ओली सरकारका प्रहरीले कञ्चनपुरमा एक अपराधी लुकाउन 10 अपराध गरे, तर पनि बर्दीधारी अपराधी 50 दिन बितिसक्दा पनि हिरासतमा पुग्न सकेका छैनन्। गृह मन्त्रालयभित्र मध्यरातमा छानबिनको नौटंकी गर्दै संरक्षणको माकुरे जाल बुनिन्छ। यो जाल दोषी अपराधीलाई कारवाही गरी हिरासतमा लिनको लागि नभई उन्मुक्तिको करारनामा दिने आशंका कञ्चनपुरवासीले गरिरहेका छन्। त्यही भएर कञ्चनपुर लगायत मुलुकभरका आम नागरिकले निर्मलालाई न्याय माग्दै देशभर प्रदर्शन गरे।
देशमा चाहिँ न्याय मरिरहेको अवस्था छ। हरेक दिन हामीले निर्मला र निर्मला जस्ता 8 महिनादेखि 80 वर्षका महिलाहरूको चाहिँ बलात्कारको घटना दिनदिनै हरेक दिन बिहानको समाचारमा एउटा पढ्नुपर्छ। निर्मला त एउटा प्रतिनिधि भयो, तर निर्मला जस्ताको सबैको न्यायको लागि राज्यले चाहिँ यसरी अपराधीलाई चाहिँ प्रोटेक्ट नगरोस्।
निर्मलाका आमा बाबु सिंहदरबार बालुवाटार अगाडि टायर बाल्न काठमाडौँ आएका होइनन्, न्याय नै माग्न आएका हुन्। गोर्खा फुजेलका नन्दप्रसाद अधिकारी दम्पति पनि न्याय माग्नै काठमाडौँ आएका थिए, तर शासकले उनीहरूलाई न्यायको सट्टा मृत्यु दियो। सिंहदरबार मृत्यु दिन तयार भयो, न्याय दिन तयार भएन। निर्मलाका आमा बाबुले पनि यो नियति भोग्न नपरोस् भन्ने आवाज उठिरहेको छ।
कञ्चनपुरको बहिनी एउटा बालिका निर्मला पन्तको जुन एउटा किसिमको दर्दनाकपूर्वक तरिकाले एउटा बलात्कारपछि हत्या भयो होइन, त्यसको न्यायका निम्ति र समग्र अहिले राष्ट्रमा जुन महिला माथि होस् या बालिकामाथि एउटा बलात्कार दिनादुनको क्रममा पछिल्लो समय यो एक पिरियडको अवधिमा धेरै यस्ता घटना गरेका छन्। कञ्चनपुरमा त्यो 10 वर्षीय बालिकाको बलात्कारको 9 महिने बालिकालाई पनि छोडेन भने यस्तो मुलुकमा र ती बालबालिका बहिनीहरूले बाँच्न पाउनुपर्छ।
निर्मलाका आमा बाबुले पनि न्यायको सट्टा अन्याय पाए। त्यति बेला सिंहदरबारको रजगज मात्र भत्किने छैन, सडक छेउमा लोकतान्त्रिक सरकार विरुद्धको नारा लगाउन बाजा बजाउनु पर्ने छैन, केही थान शङ्ख फुके पुग्छ। आम नागरिकले भनिरहेका छन्, निर्मलाका आमा बुवाले न्याय पाउन्।
अहिलेसम्म यो जुन निर्मला बहिनीको हत्याकाण्ड, जुन बलात्कार हत्याकाण्ड भएको छ, त्यो भएको चाहिँ 50 दिन बितिसक्दा पनि सरकारले कुनै पनि कुराको चाहिँ न्यायको प्रतिक्रियाहरू चाहिँ देखाएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि यो सरकारले अब जुन यो बलात्कारहरू भइरहेको छ, अब यसको लागि चाहिँ हामीले न्यायको लागि लडाइँ एकदमै लडिरहनेछौँ।
केही थान हँसिला अनुहारहरू निर्मला हत्या प्रकरणको जघन्य अपराध लुकाउन सिंहदरबार र बालुवाटारतिर स्याल कुदाई गर्दैछन् भन्ने सुनिन्छ। मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई दोषी करार गर्दा सिंहदरबार र बालुवाटारतिर कुद्दै गरिरहेका अनुहारमा मुस्कान छाएको थियो, तर दिलीप सिंह विष्ट निर्दोष साबित भएपछि उनीहरूको मुस्कान चम्किलो सूर्यमा ग्रहण लागे जस्तै भएको छ। अब देशले नै आशाका साथ हेरिएका प्रधानमन्त्रीले बुझ्नु पर्दछ र सुझबुझपूर्ण निर्णय लिन चुक्नुहुन्न। दोषीलाई तत्काल कटघरामा उभ्याउन, नत्र आज शान्तिपूर्ण रूपमा लागेको नारा भोलि रेलिङ भत्काउने र वितरणा मचाउने भिडमा परिणत हुनेछ। निर्मलाका बाबुआमा न्याय मर्ने आशंकामा काठमाडौँ आइपुगेका छन्। महेन्द्रनगरबाट रात्रि बस चढ्दा उनीहरूलाई थाहा थियो छोरी निर्मला फेरि बाबा आमा भन्दै फर्किने छैनन्, तर पनि ओली सरकारप्रति उनीहरूको दृढ विश्वास छ। हत्याराले उन्मुक्ति पाउने छैन, फेरि अर्की निर्मलाले बाँच्न पाउने अधिकार गुमाउने छैनन्। त्यसैले ए सिंहदरबार, निर्मलाका आमा बुवालाई न्याय दे भन्ने नारा सडकमा गुन्जिरहेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेल, काठमाडौँ।